आफ्नो कार्यकालमा मैले सुने अनुसार तपाईँ आफै एकाडेमिकली साउन्ड भएको हुनाले, तपाईँ आफै रिसर्चमा बिलिभ गर्ने भएको हुनाले त्यहाँका ब्युरोक्रेटले राम्रै सघाएका थिए भन्नु कति सही हो कुरो त?
हजुर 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 हजुर, एकदम सही कुरा हो। कस्तो हुन्छ भन्दाखेरि हजुरको ब्युरोक्राट्स भन्ने बित्तिकै अथवा कर्मचारी भन्ने बित्तिकै यी कर्मचारी गलत हुन्, यिनको नियत खराब हुन्छ भन्ने हुन्न। कर्मचारीका विविध परिस्थितिमा उसले काम गर्नुपर्ने अवस्था हुन्छ। र सबैभन्दा ठुलो कुरा के भन्दाखेरि ब्युरोक्राट्सलाई लिडर पब्लिकले अथवा हाम्रो इलेक्टोरल सिस्टमले पठाइदिएको हुन्छ, जो लिडर मन्त्री हो। अब मन्त्रीको भिजनमा काम गर्नुपर्ने बाध्यता छ ब्युरोक्राटलाई, and that is the system. यदि भिजनरी मन्त्री छन् र जस्तै कस्तो भन्दाखेरि हजुर भिजनरी हुनुहुन्छ, हजुरसँग भिजन छ भने you have to give that space to bureaucrats, काम गर्ने स्पेस। हजुरलाई एकछिनको लागि मैले एकदम सानो इक्जाम्पल दिन्छु। अहिले म बोल्दैछु, हजुरले मलाई यहाँ प्लेटमा चाहिँ एउटा समोसा दिनुभयो र मलाई भन्नु खानुहोस्, मैले मुखमा समोसा हालेँ, त्यसपछि हजुरले प्रश्न सोध्नुभयो भने के हुन्छ?
समोसा आउँछ बाहिर।
म पहिला खाउँ कि जवाब दिउँ, त्यसपछि फेरि हजुरले प्रेसर दिनुहुन्छ र उत्तर दिनुहोस्, अनि म कन्फ्युज हुन्छु। अहिलेको समयमा ब्युरोक्राट्सहरूको अवस्था यस्तै छ, उनीहरूको मुखमा समोसा हालेर अब बोल्नुहोस् भन्छ।
ओके, धेरै ब्युरोक्रेट साथीहरू छन् मेरो सम्पर्कमा, बहालवाला पनि रिटायर्ड भएका पनि।
हजुर हजुर
उनीहरूको एउटा समस्या के भन्छन्, गड नोज कति सही हो, अख्तियार भन्ने एउटा कुरो हुन्छ, कानुनले बनाइदिएको एउटा रेडियस हुन्छ, त्यसैभित्र बसेर काम गर्नुपर्छ।
हजुर
जति गर्दा पनि हात पोलिरहेछ अहिलेको अवस्थामा, यसकारण अहिले काम गर्न बडा गाह्रो भइरहेछ।
हजुर
नेताहरूको आदेश ठाडो हुन्छ, कानुनले त्यसलाई अहिलेको वर्तमान हिसाबले इजाजत दिएको हुँदैन, त्यसमा हामी निकै ट्र्यापमा परिरहेको छौँ।
हजुर हजुर हजुर
अब मेरो नयाँ जेनेरेसनलाई त म ब्युरोक्रेटमा लैजाँदैन भनेर भन्दैछ।
हजुर हजुर,
यो एक्सपिरियन्स हजुरले पनि गर्नुभएको छ कतै?
एकदम हजुर, यो एकदमै ध्रुव सत्य हो।
सत्य हो,
अहिले ब्युरोक्राट्सहरूको अवस्था कस्तो आयो भन्दाखेरि हरेक ब्युरोक्राट गलत हुँदैन। मैले भने दुईटा कन्डिसनमा मैले देखिरहेको छु ब्युरोक्राट्सले काम गरिरहेका छन्। एउटा चाहिँ यदि करप्ट छन् भने उनले के काम गर्दाखेरि कहाँ कलम चलाउँदाखेरि चाहिँ मलाई फाइनेन्सियल बेनिफिट छ भन्ने कुरामा कलम चलाउँछन्, त्यति रिस्क लिन्छन्, हो, त्यसपछि कलम चलाउँछन्।
घुमाउने
यो कुरामा मैले यति बेनिफिट पाइरहेको छु भन्यो भने त्यहाँ कलम चलाउँछु। अथवा मैले कलम चलाउँदाखेरि मलाई सेफगार्ड गर्ने मेरा लिडर छन् कि छैनन्, अथवा भोलि मेरो सिक्योरिटी सेफ्टी रहन्छ कि रहँदैन। सिक्योरिटी र सेफ्टी भन्नाले म कोही अख्तियारको चुङ्गलमा फस्दा त फस्दिनँ भन्ने कुरा त्यहाँ हेर्छन्। अब यो दुइटै कुरा हेर्दाखेरि ओभर कसियस भएका छन् ब्युरोक्राट्स र त्यसले गर्दाखेरि एउटा नयाँ समस्या खडा भएको छ, जसलाई हामी भन्छौँ अख्तियारको अनुपयोग।
एकदम